इन्स्टाग्राम, फेसबुक सबै हुन् सञ्जाल। टिकटक, इन्स्टाग्राम, फेसबुक सबै हुन् सञ्जाल। सही रूपमा प्रयोग गरौँ राम्रो हुन्छ चाल। सही रूपमा प्रयोग गरौँ राम्रो हुन्छ चाल। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डलज्यू, गुरुजन, प्रतियोगी मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म पारामाउन्ट एकाडेमी कक्षा 7मा अध्ययनरत छात्रा जस्मिन लिमेन मगरको न्यानो अभिवादन। आज नर्दन एजुकेसन फोरमको आयोजनामा भएको सामाजिक सञ्जाल अवसर र चुनौती शीर्षकको वक्तृत्व कलामा सहभागी हुन पाउँदा म अत्यन्त खुसी छु। सामाजिक सञ्जाल भनेको इन्टरनेटमा आधारित माध्यम हो। विश्वमा सन् 1997मा सामाजिक सञ्जाल प्रारम्भ भएको थियो। नेपालमा विद्युतीय कारोबारको ऐन 2063को धारा 47 अन्तर्गत सामाजिक सञ्जालको थालनी भएको थियो। हामी विद्यार्थीले सामाजिक सञ्जालमा शैक्षिक भिडियोहरू हेर्ने, लाइक गर्ने र फलो गर्ने गर्नुपर्छ। सामाजिक सञ्जालकै माध्यमबाट हामी जुम कक्षामा सहभागी हुन सक्छौँ। सामाजिक सञ्जालको माध्यमबाट हामीले आफ्नो प्रतिभा पोस्ट गर्न सक्छौँ। सकारात्मक कार्टुन, नैतिक कथाहरू, शैक्षिक प्रश्नोत्तर जस्ता विषय सम्बन्धी सामाजिक सञ्जालमा आउने विषयवस्तुलाई ध्यान दिनुपर्छ। गृह कार्य, परियोजना कार्य, नोटहरू सामाजिक सञ्जालकै माध्यमबाट शिक्षक तथा साथीसँग सम्पर्क गरी समाधान गर्न सकिन्छ। हामी भाग्यमानी पुस्ता भएको महसुस गर्नुपर्छ, किनभने पुर्खाले भन्दा धेरै सुविधा हामीले पाएका छौँ। सामाजिक सञ्जालका अवसर साथै चुनौतीहरू पनि छन्। हामीले अन्जान व्यक्तिहरूसँग च्याट गर्नु हुँदैन। यसो गर्दा साइबर दुर्व्यवहार र ठगी हुन सक्छ। कतै तपाईँहरू पनि यस्तो समस्यामा त फस्नु भएको छैन? फस्नु भएको छ भने कानुनी उपचार खोज्नुहोस् भन्ने सल्लाह दिन चाहन्छु। 13 वर्षभन्दा कम उमेरको बालबालिकाले टिकटक, इन्स्टाग्राम, फेसबुक खोल्दा कानुन विपरीत हुन्छ। त्यसैले 13 वर्षभन्दा कम उमेरको बालबालिकाले सामाजिक सञ्जाल खोल्नु हुँदैन। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले मानसिक स्वास्थ्यमा असर पार्छ भनेर विभिन्न अनुसन्धानले पुष्टि गरेको छ। जस्तै क्यानाडाको अध्ययन 2023 अनुसार ओन्टारियोको 6822 विद्यार्थीहरूमा गरिएको एक अध्ययनले दैनिक 3 घन्टा वा सोभन्दा बढी सामाजिक सञ्जालको प्रयोगकर्ताहरूमा मानसिक तनाव दोब्बर हुन्छ। विशेष गरी कम उमेरका विद्यार्थीहरूमा यो असर बढी देखिन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने सामाजिक सञ्जाल आगो सरह हुन्छ। जसरी आगोको प्रयोग गर्न जानेन भने विभिन्न हानि नोक्सानी पुर्याउँछ र प्रयोग गर्न जान्यो भने प्रकाश र ताप दिन्छ। त्यसरी नै सामाजिक सञ्जालको पनि प्रयोग गर्न जान्यो भने जीवन उज्यालो हुन्छ र प्रयोग गर्न जानेन भने विभिन्न हानि नोक्सानी पुर्याउँछ। यसका साथ म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।